So hey everyone, welcome back to the channel. आजको भिडियोमा चाहिँ हामीले फाइल ह्यान्डलिङको बारेमा डिस्कस गर्नेछौँ है। तपाईँहरू सबैलाई थाहा नै होला, स्ट्रक्चर र फाइल ह्यान्डलिङ चाहिँ क्लास 12 को कम्प्युटर साइन्सको सी प्रोग्रामिङको चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिकहरू हो है। अनि जहिले पनि क्लास 12 को कम्प्युटर साइन्सको बोर्ड इक्जाममा चाहिँ कि त स्ट्रक्चर कि त फाइल ह्यान्डलिङबाट नै सोधिन्छ है 8 मार्क्सको लङ क्वेसन चाहिँ। त्यही भएर हामीहरूले फाइल ह्यान्डलिङ चाहिँ एकदमै मजाले बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ है। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले स्ट्रक्चरको बारेमा चाहिँ एकदमै डिटेली एक्सप्लेन गरेको थिएँ होइन, अनि एउटा क्वेसन पनि प्र्याक्टिस गराएको थिएँ है। अनि यो भिडियोमा चाहिँ मैले फाइल ह्यान्डलिङ एकदमै मजाले एकदमै सिम्पल वेमा बुझाएर अनि एउटा क्वेसन गराएर एकदमै मजाले एक्सप्लेन गर्नेछु है त। सो यदि तपाईँहरूलाई फाइल ह्यान्डलिङको क्वेसन हेर्दा डर लाग्थ्यो अथवा एकदमै कन्फ्युजिङ हुन्थ्यो भने चाहिँ एकदम रिल्याक्स्ड भएर बस्नुहोस् होइन, अनि एउटा कपी र पेन लिएर बस्नुहोस्, मैले एकदमै सिम्पल वेमा एक्सप्लेन गर्नेछु है। ओके, सो सीमा फाइल ह्यान्डलिङ गर्नको लागि चाहिँ हामीले सर्टेन कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ है। त्यो कुराहरू यदि हामीलाई आउँछ भने चाहिँ हामीले फाइल ह्यान्डलिङ एकदमै मजाले इजिली गर्न सक्छौँ है। अब फर्स्टमा चाहिँ हामीले त्यो कन्सेप्टहरूको बारेमा बुझौँ र त्यसपछि चाहिँ मैले तपाईँहरूलाई एउटा क्वेसन गराउने छु है। एउटा फाइल ह्यान्डलिङको क्वेसन गराएर अनि यो सबै कन्सेप्ट चाहिँ कसरी युज भइरहेछ र हामीले अरू पनि क्वेसनहरू चाहिँ कसरी यो कन्सेप्टहरू युज गरेर सल्भ गर्न सक्छौँ त्यो कुरा चाहिँ मैले मजाले एक्सप्लेन गर्नेछु है त। सो फर्स्टमा चाहिँ कन्सेप्टहरू पढौँ। सो फर्स्ट कुरा रहेको छ हामीले एउटा फाइल पोइन्टर डिक्लेयर गर्न जान्नुपर्छ है। Declaring a file pointer. File pointer declare गर्ने सिन्ट्याक्स चाहिँ सिम्पल रहेको छ। क्यापिटलमा फाइल लेख्ने, त्यसपछि हाम्रो एस्ट्रिक्स अनि फाइल पोइन्टरको नाम लेख्ने है। यो चाहिँ सेम इन्टिजर पोइन्टर डिक्लेयर गरे जस्तो होइन, फ्लोट पोइन्टर डिक्लेयर गरे जसरी नै गर्छौँ है हामीले। जस्ट यहाँ डेटा टाइप चाहिँ क्यापिटलमा फाइल लेख्नुपर्ने हुन्छ है। त्यसपछि हामीले फाइल पोइन्टर डिक्लेयर गरिसकेपछि चाहिँ फाइललाई कसरी ओपन गर्ने त्यो कुरा जान्नुपर्ने हुन्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यही भएर ध्यान दिएर हेर्नु होला। सो यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फाइल पोइन्टरको name equal to F open अनि त्यसपछि हामीले फाइलको नाम दिन्छौँ होइन, र कुन मोडमा चाहिँ हामीले फाइल ओपन गरिरहेछौँ त्यो कुरा हामीले लेख्छौँ है। यहाँ एउटा टाइपो भएछ, यसलाई राइट गरिदिउँ है, यहाँ ब्राकेट हुँदैन। सो हामीले फाइलको नाम दिन्छौँ होइन, त्यसपछि हामीले आफ्नो फाइल ओपनिङ मोड लेख्छौँ है। मेजर फाइल ओपनिङ मोड चाहिँ राइट, रिड अनि एपेन्ड हुन्छ है। राइटमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले एक्जिस्टिङ फाइलहरूमा कन्टेन्ट राइट गर्न सक्छौँ है, अथवा फाइल एक्जिस्ट गर्दैन भने चाहिँ यसले नयाँ फाइल क्रिएट गरेर अनि त्यसमा चाहिँ कन्टेन्ट राइट गर्न पनि सक्छ है। अनि एक्जिस्टिङ फाइलमा यदि कन्टेन्ट छ भने चाहिँ त्यसलाई चाहिँ ओभरराइट गरिदिन्छ है यो डब्लु मोडले। सो हामीले यो युज गर्दा चाहिँ हामी केयरफुल हुनुपर्छ है। एक्जिस्टिङ कन्टेन्ट छ भने त्यसलाई ओभरराइट गरिदिन्छ है, उडाएर अनि नयाँ कन्टेन्ट लेखिदिन्छ है। त्यसपछि हाम्रो आर मोड रहेको छ, that is read mode. यो रिड मोडमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले फाइलबाट डेटालाई रिड मात्रै गर्न सक्छौँ है, त्यसमा केही एड गर्न सक्दैनौँ। अनि यसको लागि चाहिँ फाइल मस्ट एक्जिस्ट है, मतलब फाइल अलरेडी एक्जिस्ट नै गर्नुपर्छ। त्यसपछि हाम्रो एपेन्ड मोड रहेको छ, जसमा चाहिँ हामीले एक्जिस्टिङ फाइलमा चाहिँ हामीले डेटा एड गर्न सक्छौँ विदाउट ओभरराइटिङ the content. अनि यदि फाइल एक्जिस्ट गर्दैन भने चाहिँ यसले नयाँ फाइल क्रिएट गरेर अनि त्यसमा चाहिँ कन्टेन्ट राइट गरिदिन्छ है। अनि एउटा अर्को मोड पनि छुटेछ, त्यो पनि मैले यहाँ लेखिदिन्छु है त। त्यो चाहिँ हाम्रो डब्लु प्लस मोड हो है, जुनमा चाहिँ हामीले बोथ रिड एन्ड राइट गर्न सक्छौँ है, रिड एन्ड राइट। सो यो डब्लु प्लस मोडमा हामीले यदि फाइललाई ओपन गऱ्यौँ भने चाहिँ हामीले बोथ रिड एन्ड राइट गर्न सक्छौँ है त फाइलमा। ओके, सो फाइल ओपनिङको बारेमा यति थियो है इम्पोर्टेन्ट कुराहरू, मैले एकदमै सर्टमा लेखिदिएको छु है। तपाईँहरूले नोट गर्न मन छ भने चाहिँ कपी पेनमा नोट गर्दा पनि हुन्छ है। त्यसपछि हामीले फाइल ओपन गर्दा केही इरर आयो कि भनेर त्यसलाई चाहिँ हामीले चेक गर्नको लागि जस्ट एउटा चेक पोइन्ट हालिदिन्छौँ है, एउटा if clause हालिदिन्छौँ अनि चेक गर्छौँ if file pointer equal to equal to null, that is हाम्रो फाइल ओपन भएन, त्यही भएर हाम्रो फाइल पोइन्टर चाहिँ अझै नल नै छ होइन। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि प्रिन्टएफ गराइदिन्छौँ कन्सोलमा इरर ओपनिङ the file, अनि त्यसपछि चाहिँ रिटर्न 1 गरिदिन्छौँ है। त्यसपछि चाहिँ हाम्रो फाइल क्लोज गर्ने सिन्ट्याक्स पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले सब अपरेसनहरू चाहिँ फाइलमा पर्फर्म गरिसकेपछि चाहिँ हामीले आफ्नो फाइललाई क्लोज गरिदिनु पर्ने हुन्छ है, डेटा करप्ट नहोस् त्यही भएर। त्यही भएर यसको सिन्ट्याक्स चाहिँ सिम्पल रहेको छ, एफ क्लोज अनि हाम्रो फाइल पोइन्टरको नाम that is एफपिटिआर है। त्यसपछि हामीले आफ्नो फाइलमा डिफ्रेन्ट अपरेसनहरू पर्फर्म गर्दा चाहिँ हाम्रो जुन फाइलको पोइन्टर हुन्छ नि त्यो अब लास्टतिर आइसकेको हुन्छ कहिले होइन, कहिले बिचमा हुन्छ। अब फेरि हामीलाई त्यो फाइल पोइन्टरलाई चाहिँ त्यो फाइलको टपमा मुभ गर्नु पऱ्यो भने चाहिँ हामीले के युज गर्न सक्छौँ भन्दाखेरि यो रिवाइन्ड भन्ने फङ्सन युज गर्न सक्छौँ है, रिवाइन्ड अनि एफपिटिआर है। यसले चाहिँ के गर्छ भन्दाखेरि move file pointer to the top of the file. यो कसरी काम लाग्छ मैले कोड गर्दा बुझाउने छु है त। त्यसपछि हाम्रो यो लास्टको दुईटा इम्पोर्टेन्ट कुराहरू रहेको छ है, writing data into the file अनि त्यसपछि चाहिँ Reading data from file है। अब तपाईहरुले हेर्नुभयो भने हामीले कन्सोलमा डेटा राइट गर्दाखेरि केले राइट गर्थ्यौँ? प्रिन्टएफले गर्थ्यौँ नि हैन। हामीले कन्सोलमा राइट गर्नु पर्यो हेलो वर्ल्ड हैन, हामीले के गर्थ्यौँ? Printf hello world. त्यसरी नै हामीले यदि फाइलमा डेटा राइट गर्नु छ भने चाहिँ हामीले एफ प्रिन्टएफ युज गर्छौँ है। यो सेम प्रिन्टएफको अल्टरनेटिभ हो तर फाइलको लागि, त्यही भएर हामीले अगाडि यहाँ एफ हालेको पनि हेर्न सक्नुहुन्छ है। सो हामीलाई कन्सोलमा राइट गर्नु छ भने प्रिन्टएफ युज गर्थ्यौँ, त्यस्तै फाइलमा राइट गर्नु छ भने एफ प्रिन्टएफ युज गर्छौँ। अनि यसको सिन्ट्याक्स पनि सेम प्रिन्टएफ जस्तो नै हुन्छ है, just with a extra file पोइन्टरको नाम है। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ same as printf just with the file pointer. Sorry, highlighter use गर्नुपर्ने, पर्खिनु है त। Okay, highlighter. So syntax हेर्नुभयो भने हाम्रो प्रिन्टएफको सिन्ट्याक्स के छ भन्दाखेरि यस्तो छ है। हामीले फर्स्टमा चाहिँ फर्मेट स्पेसिफायर दिन्छौँ होइन, पर्सेन्ट एस, अनि यो स्ल्यास टीले चाहिँ ट्याब जेनेरेट गर्ने काम गर्छ होइन। त्यसपछि पर्सेन्ट डी अनि हाम्रो भेरिएबलको नाम चाहिँ लास्टमा यसरी दिन्छौँ है, यो तपाईँहरू सबैले थाहा नै होला। त्यस्तै हाम्रो जस्ट एउटा के सिम्पल चेन्ज आउँछ भन्दाखेरि एफ प्रिन्टएफमा पनि जस्ट यो एफपिटिआर आउँछ है, यो फाइल पोइन्टरको नाम जस्ट एक्स्ट्रा आउँछ, अरू सब चाहिँ हाम्रो सेम फर्मेट स्पेसिफायर, त्यसपछि भेरिएबलको नाम चाहिँ सेम प्रिन्टएफ जस्तो नै आउँछ है। सो यसको सिन्ट्याक्स पनि केही कन्फ्युजिङ छैन, जस्ट प्रिन्टएफको सिन्ट्याक्स याद छ भने यहाँ एउटा अगाडि एफपिटिआर मात्रै हाल्नुपर्ने छ है, त्यति सिम्पल छ। त्यसपछि हाम्रो अब फाइलमा डेटा राइट गरिसकेपछि अब फाइलबाट डेटा रिड पनि गर्नु पर्यो। सो यो पनि सेम लाइक स्क्यानएफ जसरी हामीले रिलेट गरेर बुझ्न सक्छौँ है। हामीले युजरको डेटा रिड गर्नको लागि, that is युजरको इनपुट रिड गर्नको लागि हामीले स्क्यानएफ युज गर्थ्यौँ है। त्यस्तै फाइलमा भएको डेटालाई रिड गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि एफ स्क्यानएफ युज गर्छौँ है। र यसको सिन्ट्याक्स पनि सेम स्क्यानएफ जस्तो नै छ, just with a extra file pointer है, एकदम सिम्पल छ है त। सो यसको सिन्ट्याक्स के रहेको छ भन्दाखेरि एफ स्क्यानएफ, त्यसपछि हामीले एफपिटिआर हाल्छौँ, that is our file पोइन्टरको नाम होइन। अनि त्यसपछि चाहिँ सेम फर्मेट स्पेसिफायर चाहिँ कस्तो, स्क्यानएफ जसरी नै फर्मेट स्पेसिफायर र भेरिएबल एम्पर्सेन्ट भेरिएबल नेम हाल्छौँ है। हामीले स्क्यानएफमा पनि एम्पर्सेन्ट युज गर्थ्यौँ भेरिएबल नेमको अगाडि, र एफ स्क्यानएफमा पनि हामीले भेरिएबलको नामहरूको अगाडि चाहिँ एम्पर्सेन्ट सिम्बल युज गर्छौँ है। तपाईँहरूले यहाँ इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ, एफ स्क्यानएफ, त्यसपछि हाम्रो फाइल पोइन्टरको नाम, त्यसपछि फर्मेट स्पेसिफायर होइन, अनि त्यसपछि ampersand variable name that is letter है। यो एउटा इक्जाम्पल हालेको। त्यस्तै तपाईँहरूले यहाँ एफ प्रिन्टएफको इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ, एफ प्रिन्टएफ, त्यसपछि हाम्रो फाइल पोइन्टरको नेम, त्यसपछि फर्मेट स्पेसिफायर र त्यसपछि भेरिएबलहरूको नाम है त। ओके, अब यो सबै कन्सेप्टहरू युज गरेर चाहिँ हामीले एउटा प्रोग्राम गरौँ है, एउटा फाइल ह्यान्डलिङको प्रोग्राम गरेर यो सबै कन्सेप्टलाई युज गरेर अनि बुझ्न खोजौँ है त। ल, सो फर्स्टमा हाम्रो क्वेसन के रहेको छ त्यो पढौँ। So write a C program to read name, age and height of person from the keyboard according to user's choice. Take input till user says Y. So युजरले no नभनेसम्म चाहिँ हामीले पर्सनहरूको इन्फर्मेसन चाहिँ लिएर फाइलमा स्टोर गराइराख्नुपर्ने हुन्छ है। Read the information from user and store them in a file named info.txt. अनि त्यसपछि read the information from the file, display them on the screen. So तपाईँहरूले यहाँ हेर्नुभयो भने फर्स्टमा चाहिँ हामीले युजरसँग इनपुट लिनुपर्ने छ, त्यसपछि चाहिँ युजरले नो नभनेसम्म चाहिँ हामीले इनपुट लिइराख्नुपर्ने छ लुप चलाएर है। त्यसपछि चाहिँ त्यो सबै इनपुटलाई लिएर हामीले फाइलमा राइट गर्नुपर्ने छ। फाइलको नाम चाहिँ के हो भन्दाखेरि info.txt, र त्यो राइट गरेको डेटालाई चाहिँ हामीले फेरि रिड पनि गर्नुपर्ने छ है। सो यसमा चाहिँ हामीले कसरी फाइल ओपन गर्नु पर्यो भन्दाखेरि राइट पनि गर्नु छ, रिड पनि गर्नु छ भनेपछि हामीले W+ मोड युज गर्नु पर्यो है। मैले यहाँ तपाईँहरूलाई भनेको थिएँ W+ मोड है, बोथ रिड एन्ड राइटको लागि चाहिँ हामीले W+ मोड युज गर्नुपर्ने हुन्छ। सो गर्न सुरु गरौँ है त। सो यति बोइलर प्लेट कोड चाहिँ सबलाई थाहा नै छ होला भनेर मैले आशा गर्छु है त। इन्क्लुड stdio.h, त्यसपछि int main curly braces, अनि लास्टमा चाहिँ हाम्रो रिटर्न 0 लेख्नु परिहाल्यो है। सरी, यहाँ स्पेलिङ मिस्टेक भएछ, रिटर्न 0। ओके, सो यति बोइलर प्लेट कोड लेखिसकेपछि फर्स्टमा हामीले आफ्नो भेरिएबलहरू डिक्लेयर गरौँ है त। सो यहाँ हामीले नेम, एज र हाइट भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। सो क्यार नेम, अनि यसको लेन्थ चाहिँ हामीले 30 दिदिउँ है त नेमको। त्यसपछि एजलाई हामीले इन्टिजर भेरिएबल भनेर डिक्लेयर गर्नुपर्ने हुन्छ र हाइटलाई चाहिँ फ्लोट भेरिएबल भनेर डिक्लेयर गर्नुपर्ने हुन्छ है। ओके, सो अब यति भेरिएबल डिक्लेयर गरिसकेपछि हामीले आफ्नो फाइल पोइन्टर डिक्लेयर गर्नुपर्ने हुन्छ है। फाइल पोइन्टर डिक्लेयर गर्ने सिन्ट्याक्स चाहिँ एकदम सिम्पल छ। क्यापिटलमा फाइल लेख्ने, त्यसपछि एस्ट्रिक्स फाइल पोइन्टरको नाम एफपिटिआर दिदिउँ है। अब फाइल पोइन्टर डिक्लेयर गरिसकेपछि हामीले आफ्नो फाइललाई ओपन गर्नुपर्ने हुन्छ। फाइल ओपन गर्ने सिन्ट्याक्स पनि एकदम इजी छ है। FPTR is equal to f open function use गर्ने। यसमा चाहिँ हामीले आफ्नो फाइलको नाम दिने, के दिनुपर्छ भन्दाखेरि info.txt क्वेसनमा भने जसरी नै है। र फाइल ओपनिङ मोड के हुन्छ भन्दाखेरि हाम्रो W+ हुन्छ है, किनभने हामीलाई रिड र राइट दुइटै गर्नुपर्ने छ। अब मैले के भनेको थिएँ भन्दाखेरि फाइल ओपन गर्दा चाहिँ केही एरर आइदिन सक्छ। त्यो एररलाई ह्यान्डल गर्न चाहिँ हामीले एउटा सिम्पल if clause हालिदिन्छौँ। If fptr equal to equal to null, that is हाम्रो फाइल ओपन भएन भने चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि printf error opening the file please try again भनेर हालिदिन्छौँ है। अनि हामीले यहाँ रिटर्न चाहिँ के गरिदिन्छौँ भन्दाखेरि रिटर्न 1 है। केही कुरा फेल भयो भने चाहिँ हामीले जस्ट रिटर्न 1 गरिदिन्छौँ, अनि सक्सेसफुली रन भयो भने चाहिँ लास्टमा हामीले रिटर्न 0 गरिदिने हुन्छ है। लाइक यो कन्भेन्सन जस्तै हो भनौँ। अब यति कुराहरू हामीले गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा लुप चलाएर अनि युजरले वाइ भन्नुन्जेल चाहिँ हामीले इनपुट लिएर होइन, अनि फाइलमा राइट गर्नुपर्ने हुन्छ। अनि युजरले चाहिँ नो भन्यो भने हामीले त्यो लुपलाई एन्ड गराएर अनि फाइलमा भएको सबै इन्फर्मेसनलाई स्क्रिनमा डिस्प्ले गराइदिनु पर्ने हुन्छ है। सो यसको लागि चाहिँ हामीले एउटा do while loop use गर्छौँ है, किनभने फर्स्टमा एकचोटि त रन गराउनु पर्यो, त्यही भएर फर्स्टमा एकचोटि रन होस् भनेर हामीले do while loop हालिदिन्छौँ होइन। अनि युजरको चोइस पनि हामीले लिनुपर्ने हुन्छ है। सो युजरको चोइसको लागि पनि एउटा यहाँ भेरिएबल डिक्लेयर गरिदिउँ है, क्यार चोइस। अनि यो चोइसमा चाहिँ हामीले अब इनपुट लिन्छौँ होइन। युजरको चोइस why छ भने चाहिँ हामीले लुप रन गराइराख्छौँ, अनि युजरले नो गर्यो भने चाहिँ हामीले लुपलाई बन्द गराएर अनि फाइलमा भएको सबै डेटालाई प्रिन्ट गराइदिन्छौँ है त स्क्रिनमा। अब यो do while loop चलाइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि फर्स्टमा यहाँ प्रिन्टएफ गराइदिउँ है त। युजरलाई भनौँ हामीले enter the information of person भनेर, enter the information of person. यो जस्ट युजर एक्सपिरियन्स राम्रो गराउन चाहिँ हामीले प्रिन्टएफ गराइदिएको है, सो that program run हुँदा चाहिँ फर्स्टमा प्रिन्ट होस् होइन, त्यसपछि बल्ल लुप रन भएर अनि युजरले इनपुट गरोस् भनेर मैले यहाँ प्रिन्टएफ गराइदिएको है माथि। अब यो do while लुपमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जस्ट युजरसँग इनपुट लिँदै र त्यसलाई फाइलमा प्रिन्ट गराउनु पर्ने हुन्छ है। So printf enter name slash n, त्यसपछि स्क्यानएफ। यो चाहिँ अब एउटा स्ट्रिङ भएको हुनाले चाहिँ हामीले %s use गर्छौँ फर्मेट स्पेसिफायरको ठाउँमा, अनि यहाँ स्ट्रिङमा चाहिँ हामीले एम्पर्सेन्ट युज गर्नु हुँदैन, सो जस्ट हामीले भेरिएबलको नाम लेख्छौँ है नेम। त्यसपछि हामीले प्रिन्टएफ इन्टर एज गर्छौँ होइन, यहाँ पनि स्ल्यास एन अनि स्क्यानएफ %d, त्यसपछि एम्पर्सेन्ट एज। अब यो इन्टिजर भेरिएबल भएको हुनाले चाहिँ हामीले यहाँ फर्मेट स्पेसिफायर %d use गऱ्यौँ होइन, अनि यहाँ चाहिँ एम्पर्सेन्ट पनि युज गर्नुपर्ने हुन्छ है। यो एम्पर्सेन्ट चाहिँ इन्टिजर, फ्लोट, क्यारेक्टर सबैमा युज हुन्छ, स्ट्रिङमा मात्रै युज हुँदैन है। यो कुरा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। त्यसपछि हामीले फेरि यहाँ प्रिन्ट एफटी भएछ, प्रिन्ट एफ हुन्छ है, प्रिन्ट एफ। ओके, त्यसपछि हामीले हाइट लिनुपर्ने छ। So printf enter height slash n अनि स्क्यानएफ %f, किनभने हामीले यहाँ फ्लोट डिक्लेयर गरेको छौँ होइन हाइटलाई, सो %s use गर्नुपर्छ, %f use गर्नुपर्छ फर्मेट स्पेसिफायरमा, र एम्पर्सेन्ट HEIGHT height है। अब फाइनली चाहिँ युजरको चोइस मागौँ है। युजरले why enter गर्यो भने हामीले यो वाइल लुपलाई फेरि रन गराइदिन्छौँ होइन, र युजरले नो इन्टर गर्यो भने चाहिँ हामीले यो do while लुपलाई चाहिँ क्लोज गराएर अनि सबै डेटा प्रिन्ट गराइदिन्छौँ है। So printf do you want to continue गराइदिउँ है, do you want to continue, अनि यहाँ चाहिँ इन्टर why or an भनेर लेखिदिउँ है। युजरले एसको लागि चाहिँ why enter गर्छ अनि नो को लागि चाहिँ एन इन्टर गरिदिन्छ है त। अनि यसलाई चाहिँ हामीले कहाँ स्टोर गराइदिउँ भन्दाखेरि हाम्रो चोइस भेरिएबलमा स्टोर गराइदिउँ है त। सो हामीले क्यारेक्टर भनेर डिक्लेयर गरेको थियौँ, सो %c अनि त्यसपछि एम्पर्सेन्ट चोइस। अब यहाँ चाहिँ एउटा कुरा तपाईँहरूले नोट गर्नुपर्ने हुन्छ है। अब मैले यहाँ होइन प्रिन्ट गराउँदाखेरि मैले के गर्नुपर्छ भन्दाखेरि यहाँ स्ल्यास एन हाल्नुपर्छ। अब स्ल्यास एन हाल्दाखेरि चाहिँ यो स्ल्यास एन यो प्रिन्ट भइसकेपछि अनि स्ल्यास एन चाहिँ बाँकी नै हुन्छ कि, अनि यो इनपुट लिँदाखेरि क्यारेक्टरलाई लाइक त्यो स्पेस जुन स्ल्यास एन हाम्रो बाँकी हुन्छ नि स्ल्यास एनले गर्दा, हामीले यो इनपुट लिँदाखेरि यो %सीले चाहिँ त्यही स्पेसलाई एक्सेप्ट गरेर अनि चोइस नलिकन प्रोग्राम रन भइदिन्छ कि। त्यही भएर त्यस्तो कन्डिसनलाई एभोइड गर्न चाहिँ हामीले यसलाई एउटा जस्ट यहाँ स्पेस हालिदिनु पर्ने हुन्छ कि। हामीले यहाँ स्पेस हालिदिँदाखेरि चाहिँ यो प्रोग्रामले के बुझ्छ भन्दाखेरि जति पनि स्पेस योभन्दा अगाडि थियो त्यो सबलाई एभोइड गर्छ होइन, अनि युजरको इनपुटलाई चाहिँ पर्खिन्छ कि, अनि युजरले इनपुट दिइसकेपछि बल्ल चाहिँ त्यसलाई चोइसमा स्टोर गर्छ होइन, अनि बल्ल चाहिँ चोइसलाई कम्पेयर गर्छ है त यहाँ। सो त्यही भएर यहाँ एउटा स्पेस चाहिँ हालिदिनु पर्ने हुन्छ है त्यस्तो कन्डिसनलाई एभोइड गर्न चाहिँ। अब यति गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यहाँ अहिलेसम्म चाहिँ हामीले के गर्यौँ भन्दाखेरि युजरबाट इनपुट लियौँ होइन, अनि तिनीहरूलाई चाहिँ सबै भेरिएबलहरूमा स्टोर गराइदियौँ होइन हामीले। अब त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबै इन्फर्मेसन लिएकोलाई चाहिँ हामीले फाइलमा राइट गर्नुपर्ने हुन्छ है। सो फाइलमा राइट गर्नको लागि हामीले जस्ट एफ प्रिन्ट एफ अनि त्यसपछि चाहिँ फाइल पोइन्टरको नाम, त्यसपछि हामीले आफ्नो फर्मेट स्पेसिफायरहरू दिनुपर्नेछ, हामीले के के राइट गर्न चाहन्छौँ होइन। सो फर्स्टमा चाहिँ %s, त्यसपछि स्ल्यास टी, स्पेस क्रिएट गर्न हामीले स्ल्यास टी दिन्छौँ होइन। त्यसपछि फेरि एज लेख्नको लागि चाहिँ %d slash T, अनि त्यसपछि फेरि हामीले हाइट लेख्नको लागि चाहिँ %f दिनुपर्ने हुन्छ है। अनि लास्टमा चाहिँ हामीले नयाँ लाइन क्रिएट गर्न स्ल्यास एन हालिदिन्छौँ है। अनि फाइनली चाहिँ स्ट्रिङको लागि चाहिँ हामीले नेम हालिदिन्छौँ, त्यसपछि एज भेरिएबलको नाम हालिदिन्छौँ एज that is, अनि त्यसपछि चाहिँ हामीले आफ्नो हाइटको लागि चाहिँ हाइट भेरिएबलको नाम हालिदिन्छौँ है। यति गर्दा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि युजरबाट हामीले इनपुट लिएर अनि फाइलमा चाहिँ हामीले राइट गर्छौँ है। नेम, एज र हाइटलाई चाहिँ हामीले फाइलमा राइट गर्छौँ है त। अब फाइलमा राइट गरिसकेपछि हामीले अब युजरको इनपुटलाई कम्पेयर गर्नुपर्ने हुन्छ है त। So while choice equal to equal to y गरिदिउँ है त। सो अब के हुन्छ भन्दाखेरि यो do while loop चाहिँ हाम्रो युजरले why enter गरेसम्म चाहिँ रन भइरहेको छ होइन। अनि यो रन हुने बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले युजरबाट इनपुट आस गर्छौँ होइन, प्रिन्ट एफ इन्टर नेम भन्दै अनि नेम इनपुट गर्छ युजरले, र त्यो नेमलाई हामीले नेम भेरिएबलमा स्टोर गराएर अनि फाइनली चाहिँ हामीले फाइलमा राइट गरिदिन्छौँ है त। सो अब फाइलमा हामीले डेटा राइट गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फाइलबाट रिड गरेर प्रिन्ट गराउनु पर्ने हुन्छ। सो त्यसको लागि के गरौँ भन्दाखेरि फर्स्टमा प्रिन्ट गराइदिउँ the data present in file are, त्यसपछि स्ल्यास एन हालिदिउँ। अनि यसपछि चाहिँ हामीले फाइलको एन्डसम्म एउटा लुप चलाएर अनि फाइलमा भएको सबै डेटालाई रिड गरेर प्रिन्ट गराइदिउँ है त। सो यसको लागि चाहिँ हामीले वाइल एफ स्क्यानएफ, अब एफ स्क्यानएफको सिन्ट्याक्स के हो भन्दाखेरि एफपिटिआर हाम्रो फाइल पोइन्टरको नाम, त्यसपछि फर्मेट स्पेसिफायरहरू that is %s, %d अनि %f है। नेमको लागि %s, एजको लागि %d र हाइटको लागि %f। अब हामीले यो फाइलबाट रिड गर्दाखेरि रिड गरेको इनपुटहरूलाई चाहिँ हामीले कुन कुन भेरिएबलमा स्टोर गराउन चाहन्छौँ तिनीहरूको नाम दिनुपर्ने हुन्छ है। सो नेम, त्यसपछि एम्पर्सेन्ट एज अनि एम्पर्सेन्ट हाइट है। अब अब यो नेमको अगाडि चाहिँ हामीले एम्पर्सेन्ट युज गरेनौँ किनभने यो एउटा स्ट्रिङ भेरिएबल हो हैन, अनि स्ट्रिङ भेरिएबलको अगाडि चाहिँ एम्पर्सेन्ट हुँदैन है। अब फाइलको एन्डसम्म चाहिँ लुप चलाउनको लागि हामीले एउटा EOF भन्ने क्यारेक्टर हुन्छ हैन, फाइलको एन्डमा गइसकेपछि चाहिँ यो fscanf फङ्सनले चाहिँ EOF लाई रिड गर्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो लुपलाई वाइल लुपलाई चाहिँ स्टप गराइदिन्छौँ है। सो यसको लागि while fscanf not equal to EOF है। अब फाइलको लास्टमा गयो भने चाहिँ यो fscanf ले के रिड गर्छ भन्दाखेरि एन्ड अफ फाइल भनेर रिड गर्छ हैन, र एन्ड अफ फाइल नहुन्जेलसम्म चाहिँ हामीले वाइल लुपलाई चलाउँछौँ हैन। अनि यो fscanf ले चाहिँ EOF read गर्यो भने चाहिँ हामीले यो वाइल लुपलाई स्टप गराइदिन्छौँ है त। ओके, सो अब fscanf ले चाहिँ डेटाहरू रिड गर्छ हैन, र त्यो डेटाहरूलाई कहाँ स्टोर गराउँछ भन्दाखेरि नेम भेरिएबलमा नेमलाई स्टोर गराइदिन्छ, एज भेरिएबलमा एजलाई स्टोर गराउँछ र हाइट भेरिएबलमा चाहिँ हाइटलाई स्टोर गराइदिन्छ है। अब यो सब भेरिएबललाई हामीले जस्ट लिएर अनि प्रिन्ट गराउनु पर्ने हुन्छ है। सो यहाँ प्रिन्ट गराइदिउँ, print f %d slash t, त्यसपछि sorry %s slash t, %d slash t, अनि फेरि %f slash t, sorry यहाँ स्ल्यास एन हुन्छ किनभने नयाँ लाइनमा हामीलाई फेरि प्रिन्ट गराउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो भेरिएबलहरूको नाम हालिदिउँ है त। सो नेम, एज अनि हाइट। त्यस्तै फेरि हामीले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्मेटिङ मिलाउनको लागि चाहिँ हामीले यहाँ जस्ट यहाँ के प्रिन्ट गराइदिन्छौँ भन्दाखेरि यसरी नेम स्ल्यास टी अनि एज स्ल्यास टी अनि हाइट स्ल्यास एन है। यस्तो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फर्स्टमा चाहिँ यो नेम अनि एज र हाइट प्रिन्ट हुन्छ हैन, त्यसपछि बल्ल सबै इन्फर्मेसनहरू फाइलमा भएको इन्फर्मेसनहरू प्रिन्ट हुन्छ है। अनि यसले गर्दा चाहिँ हाम्रो सबै डेटा चाहिँ एउटा टेबल जस्तो फर्मेटमा देखिन्छ है। सो यति गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले फाइल क्रिएट गर्छौँ हैन, त्यसपछि फाइलमा चाहिँ इन्फर्मेसन राइट गर्छौँ युजरबाट इनपुट लिएर हैन, र त्यसपछि फाइनली हामीले फाइललाई रिड गर्छौँ है। अनि यहाँ एउटा अझै इम्पोर्टेन्ट कुरा छुटिरहेको छ है। मैले तपाईँहरूलाई चाहिँ हामीले फाइलमा डिफ्रेन्ट अपरेसनहरू पर्फर्म गर्दा चाहिँ हाम्रो फाइल पोइन्टर चाहिँ तलमाथि जहाँ पनि हुनसक्छ, त्यसलाई फेरि टप अफ the फाइलमा लग्नुपर्छ है। त्यसको लागि चाहिँ मैले यो रिवाइन्ड FPTR use गर्न भनेको थिएँ है। अब यो हामीले फाइल पोइन्टरलाई किन माथि मुभ गर्नुपर्छ भन्दाखेरि हामीले यति धेरै इन्फर्मेसन चाहिँ फाइलमा राइट गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो फाइल पोइन्टर तल आइपुग्छ। अब फेरि हामीले फाइलबाट रिड गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि फाइल पोइन्टर त तल हुन्छ र त्योभन्दा तल त्यसले रिड गर्यो भने केही डेटा नै भेट्दैन के। त्यही भएर हामीले हाम्रो फाइल पोइन्टरलाई चाहिँ फेरि टप अफ the फाइलमा मुभ गरिदिनु पर्ने हुन्छ है, सो that त्यसले स्टार्टिङदेखि पुरै फाइललाई रिड गरेर अनि डेटा चाहिँ प्रिन्ट गराउन सकोस् है। सो हामीले पुरै डेटाहरू इनपुट गराइसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फाइल पोइन्टरलाई टप अफ the फाइलमा मुभ गरिदिनु पर्ने हुन्छ है। सो रिवाइन्ड FPTR यति गरिसकेपछि हाम्रो फाइल ह्यान्डलिङको प्रोग्राम पुरै सकिन्छ। अब यसलाई एकचोटि रन गरेर हेरौँ है त। सो फर्स्टमा चाहिँ क्लियर, टर्मिनललाई हल्का माथि गरिदिन्छु मैले। ओके, सो यसलाई कम्पाइल गर्न gcc file handling.c। अब कम्पाइल भइसकेपछि हामीलाई डाइरेक्टली रन गर्न चाहिँ ./a.exe। Okay, so तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो प्रोग्राम रन हुन बित्तिकै चाहिँ यहाँ info.txt भन्ने फाइल क्रिएट भइसकेको छ है। यहाँ अहिले हेर्नुभयो भने यो फाइलमा केही पनि छैन है, तर हामीले इन्फर्मेसन इन्टर गर्दै जाँदा यो ठ्याक्कै यसमा इन्टर हुँदै जान्छ। तपाईँहरू हेर्नु होला है त। नन्दु, त्यसपछि एज मैले हालिदिएँ 20 र हाइट चाहिँ मैले 6 हालिदिएँ है, 6 feet. Do you want to continue? Yes है। ओके, सो इन्टर नेम, त्यसपछि Ram, enter age 56, enter height 7, अब नो गरिदिउँ है। ओके, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ राइट भइसकेको छ है। हाम्रो लुप हामीले क्लोज गर्न बित्तिकै राइट भइसकेको छ हैन, अनि राइट भएको डेटा चाहिँ हाम्रो कन्सोलमा प्रिन्ट पनि भइसकेको छ है। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ कोडमा लेखे जसरी नै the data present in file are हैन, सेम यहीँ प्रिन्ट भएको छ, अनि नेम, एज र हाइट एकदमै फर्मेटेड वेमा यहाँ कन्सोलमा प्रिन्ट भएको छ है। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि फाइल क्रिएट गर्न सक्छौँ होइन, फाइल क्रिएट गरेर फाइलमा राइट गर्न सक्छौँ डेटा होइन, त्यसपछि फाइलबाट रिड गरेर अनि कन्सोलमा प्रिन्ट पनि गराउन सक्छौँ है। सो यस्तो इजी हुन्छ है त। यदि तपाईँहरूले अझै क्वेसन प्र्याक्टिस गर्न मन छ भने चाहिँ तपाईँहरूले क्वेसन कमेन्ट गर्नुहोला, फाइल ह्यान्डलिङ रिलेटेड, त्यसपछि स्ट्रक्चर्सहरू रिलेटेड होइन, अथवा जाभा स्क्रिप्ट पिएचपी रिलेटेड क्वेसनहरू पनि कमेन्ट गर्नुहोला। मैले अझै यस्तै भिडियोहरू बनाएर ल्याउने छु है त। सो स्टे ट्युन्ड अनि च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। This is it for this video. See you in the next one. Till then, bye bye.